नमस्कार, यहाँहरू सबैमा सूचना अनि संस्कृति विभाग गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनको तर्फबाट अभिवादन जनाउँदछौँ। र यहाँहरू सबैलाई विदित भएकै हो, गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनको स्थापना कालदेखि नै साहित्य, सङ्गीत, कला अनि भाषासित जडित हाम्रा विभूतिहरूलाई विभिन्न पुरस्कारहरूद्वारा अलङ्कृत गर्दै आइरहेको छ सूचना अनि संस्कृति विभागले। यसै क्रमलाई निरन्तरता दिँदै यस वर्ष पनि हामीले आगामी 13 जुलाई 2024 को दिन आदिकवि भानुभक्त आचार्यको 210औं जन्म जयन्तीको अवसरमा हाम्रा स्रष्टाहरूलाई विभिन्न पुरस्कारहरूले अलङ्कृत गर्ने निधो गरेका छौँ। र यस विषयमा हामी समक्ष गोर्खाल्यान्ड क्षेत्रीय प्रशासन सूचना अनि संस्कृति विभागका माननीय कार्यकारी सभासद अनुज सर हुनुहुन्छ। र यसरी नै हामी समक्ष गोर्खाल्यान्ड क्षेत्रीय प्रशासन सूचना अनि संस्कृति विभागका कार्यकारी निर्देशक सान्देन डुक्पा सर पनि हुनुहुन्छ। र यस पुरस्कार विषयमा यहाँहरू सबैलाई नै यस वर्षको पुरस्कारबारे सूचना अनि संस्कृति विभागका हाम्रा कार्यकारी सभासद आदरणीय अनुज थापा सरले जानकारी गराउनुहुनेछ।
नमस्कार, जय गोर्खा। विशेष गोर्खाल्यान्ड क्षेत्रीय प्रशासन सूचना अनि संस्कृति विभागको तर्फबाट प्रत्येक वर्ष दिइने पुरस्कारमा यसपालि हामीले एउटा अर्को पुरस्कार पनि, नव पुरस्कार पनि हामीले प्रदान गर्ने एउटा योजना बनाएका छौँ। अनि हामीले भानु पुरस्कार, पाद्री गङ्गा प्रसाद प्रधान पुरस्कार, जी डगलस स्मृति पुरस्कार र डिबी परियार स्मृति पुरस्कार वर्षैपछि हामीले यो पुरस्कारहरू प्रदान गरिरहेका छौँ। त्यसको साथसाथै यसपालि धनवीर मुखिया स्मृति पुरस्कार पनि हामीले नयाँ पुरस्कार प्रदान गर्ने एउटा तपाईँको यहाँहरूलाई सूचित गर्न चाहन्छौँ। र भानु पुरस्कार 2024 जो साहित्य विधामा दिने गरिन्छ र यसपालिको भानु पुरस्कार 2024 तीनधारी निवासी श्री साहित्यकार श्रीमती मातृका गजमेरलाई प्रदान गरिनेछ। त्यसरी नै लोक सङ्गीत विधा जो हाम्रो संस्कृतिसित सम्बन्धित रहेको हुन्छ, हाम्रो संस्कारसित सम्बन्धित रहेको, हाम्रो जातिसित सम्बन्धित रहेको हुन्छ र लोक सङ्गीत विधाका पुरस्कार मास्टर मित्रसेन थापा पुरस्कार 2024 यसपालि फुपछिरिङ निवासी वरिष्ठ लोक कलाकार श्री आरसी मिझारलाई प्रदान गरिनेछ। त्यसरी नै तपाईँको पत्रकारिता विधामा पात्री गङ्गा प्रसाद प्रधान स्मृति पुरस्कार 2024 खरसाङ निवासी पत्रकार सञ्जय प्रधानलाई प्रदान गरिनेछ। त्यसरी नै तपाईँको चित्रकारिता विधामा जी डगलस स्मृति पुरस्कार 2024 दार्जिलिङ निवासी वरिष्ठ चित्रकार श्री महेन्द्र थामीलाई प्रदान गरिनेछ। र डिबी परिवार स्मृति पुरस्कार 2024 जो नाट्य विधामा कालेबुङका वरिष्ठ नाट्य कलाकार अनि नाटककार श्री ललित गोलेलाई प्रदान गरिनेछ। यसबाहेक यसपालि हामीले नयाँ पुरस्कार पनि प्रदान गर्ने जमर्को गरेका छौँ, जो धनवीर मुखिया स्मृति पुरस्कार नाम राखिएको छ। र धनवीर मुखियाको सन्दर्भमा भन्न पर्दाखेरि उहाँ एक वरिष्ठ समाजसेवी थिए। 1930-40को दशकमा जब लावारिस लासहरू दार्जिलिङमा रहन्थ्यो, त्यति बेला ती तपाईँको चाहिँ लासहरूलाई संस्कारसहित हाम्रो गोर्खा परम्परासहित उहाँले एउटा सङ्घ बनाएर, एउटा टिम बनाएर चाहिँ जुन प्रकारले उहाँले दाह संस्कार गर्थ्यो, अनि यही सामाजिक कार्यहरूले पछि गोर्खा दुःख निवारक सम्मेलनको पनि स्थापना भएको चाहिँ हामीले चाहिँ इतिहासमा पाउँछौँ। त्यसरी नै उहाँ धनवीर मुखिया, स्वर्गीय श्री धनवीर मुखिया गोदनिसको तपाईँको संस्थापक सदस्य पनि रहनुहुन्थ्यो। अनि उहाँकै स्मृतिमा यो धनवीर मुखिया स्मृति पुरस्कार हामीले यसपालिदेखि चाहिँ प्रदान गर्ने जमर्को गरेका छौँ। र यो पुरस्कार तपाईँको कतिपय कलाकारहरू, कतिपय साहित्यकारहरू कतिपय वरिष्ठ व्यक्तित्वहरू जो ओझेल रहे समाजमा, उहाँहरूको योगदान रहँदा रहँदै पनि चाहिँ उहाँहरू हाम्रो समाज, हाम्रो यो विधादेखि, हाम्रो परिवेशदेखि उहाँहरू ओझेल रहे। उहाँहरूलाई को जीवनकालसम्म, उहाँहरूको जीवन रहँदासम्म उहाँहरूको जुन प्रकारको मूल्याङ्कन भएन, अनि यही मूल्याङ्कनको निम्ति मरणोपरान्त उहाँहरूलाई चाहिँ यो पुरस्कार दिने भएको छ। अनि यसपालिको धनवीर मुखिया स्मृति पुरस्कार स्वर्गीय जितेन्द्र बरदेवा, जो तपाईँको चाहिँ हेर न हेर कान्छा जस्ता गीतका एकदमै, अनि भुकभुके उज्यालोमा पहाड हाँस्यो भन्ने गीतको तपाईँको चाहिँ रचनाकारहरू हुनुहुन्थ्यो। अनि यस प्रकारको जुन मरणोपरान्त जुन प्रकारले चाहिँ उहाँहरूको योगदानलाई कदर गर्दै यसपालि धनवीर मुखिया स्मृति पुरस्कार स्वर्गीय जितेन्द्र बरदेवालाई दिनेछ। अनि यो पुरस्कार वर्षेनी रहनेछ। अनि तपाईँको यो छवटै पुरस्कारमा हामीले तपाईँको चाहिँ पुरस्कृत व्यक्तित्वहरूलाई अभिनन्दन पत्र, स्मृति चिन्ह, अङ्कवस्त्र अनि नगद 50,000 प्रत्येक पुरस्कारको निम्ति प्रदान गरिनेछ। अनि यो पुरस्कार चौरस्तामा आयोजित पश्चिम बङ्गाल सूचना अनि संस्कृति विभाग अनि गोर्खाल्यान्ड क्षेत्रीय प्रशासन सूचना अनि संस्कृति विभागको संयुक्त तत्वावधानमा आयोजित 210औँ भानु जयन्ती समारोहमा यो पुरस्कार प्रदान गरिने हामीले योजना बनाएका छौँ। र त्यस कारणले सम्पूर्ण साहित्यप्रेमी, भाषाप्रेमी, जातिप्रेमी अनि हाम्रा समाजका विभिन्न समाज सङ्घ संस्थाका प्रतिनिधि विशिष्ट व्यक्तित्वहरूलाई 12 बजेदेखि सम्पन्न 210औँ भानु जयन्ती समारोहमा चाहिँ यहाँहरूलाई आइदिने हार्दिक निमन्त्रणा गर्न चाहन्छौँ। धन्यवाद।
नमस्कार, म सूचना अनि संस्कृति विभागको तर्फबाट हाम्रा माननीय कार्यकारी सभासद श्री अनुज थापाज्यूले जुन चाहिँ विस्तारित रूपमा भन्नुभयो, सबै जति पनि व्यक्तित्वहरू पुरस्कृत हुनुभएछ उहाँलाई बधाई दिँदै र 13 तारिकको दिन जुन सूचना एवं संस्कृति विभाग पश्चिम बङ्गाल सरकार अनि सूचना एवं संस्कृति विभाग गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनको संयुक्त तत्वावधानमा जुन चाहिँ चौरस्ताको प्राङ्गणमा एउटा भव्य रूपमा भानु जयन्ती पालन हुन गइरहेछ। यी पुरस्कृत व्यक्तित्वहरूलाई उहाँ यस कार्यक्रममा सहभागिता दिने अनुरोध गर्दछु र जति पनि दर्शकहरू हेर्नु भइरहेछ सबैलाई यो कार्यक्रममा आइदिने, सहभागिता जनाइदिने अनुरोध गर्दछु। धन्यवाद।
We focus on making students future ready with the needs of industry. By acquiring skills, makes students competitive in their careers. With relevant skills, making students are more marketable. With collaboration, keep updated with industry trends. During course, students are earning from their activities in the industry. Supplements to on-job learning on a regular schedule during course. Don't wait, secure your future now. Admission open. Medhavi Skills University, Singtam, Bermiok. Contact us at 9874875876 or visit our website www.msu.edu.in.
मेरा भाई वेंटिलेशन में था, तो 2 दिन में ही वो वेंटिलेशन से बाहर निकाला गया। यहाँ पे आने के बाद वो जलपाईगुड़ी में तो बोला था कि उसका कुछ चांसेस ही नहीं है।
नमस्कार, मैं डॉक्टर आकाश जायसवाल, मैं महाराजा अग्रसेन हॉस्पिटल में गैस्ट्रोएंटरोलॉजिस्ट एंड हेपेटोलॉजिस्ट की पोजीशन पर हूँ। ये पेशेंट मिस्टर तुषार मंडल, इन पेशेंट को बहुत सीवियर पैंक्रियाटाइटिस हुआ था और इसी कंडीशन में पेशेंट हमारे पास रेफर हुए थे। और हमने जब पेशेंट का एग्जामिनेशन किया तो हमने देखा कि कंडीशन पेशेंट की वाकई में बहुत ख़राब है। सो इमीडिएटली हमने पेशेंट को आईसीयू में शिफ्ट किया और ट्रीटमेंट स्टार्ट किया। फिर साथ में पेशेंट कोमा में चला गया था। सो ये सब चीज़ों की ट्रीटमेंट हमने साथ में स्टार्ट किया और पेशेंट पार्टी ने, फैमिली मेम्बर्स ने हम पर ट्रस्ट किया और धीरे धीरे फॉर्चुनेटली पेशेंट की कंडीशन बेटर होने लग गई।
और यहाँ के जितने सारे स्टाफ है, डॉक्टर्स है, सारे काफ़ी अच्छे हैं, कोऑपरेटिव है।
आपका पहाड़ घूमने का सपना हो तो Darjeeling Blossom Eco Tourism Complex आपके लिए सटीक विकल्प है। यहाँ आप पाएंगे प्राकृतिक सौंदर्य, 360 डिग्री दृश्य और उच्चतम सेवाएं। कांचनजंघा, चार धाम नामची, सुबह की सूर्योदय, नाथुला रेंज और तीस्ता रिवर के बेहतरीन दृश्य यहाँ आपका स्वागत कर रहे हैं। यहाँ पे सुविधाजनक बेडरूम और मैरिज पार्टी तथा अन्य कार्यक्रमों के लिए विशेष हल भी उपलब्ध है। तो बुकिङ करें और अपने घर से दूर होकर पहाड़ी शांति का आनंद लें। Darjeeling Blossom Eco Tourism, Chota Mangwa, Darjeeling. अधिक जानकारी के लिए कल करें 9800072639।